मलाई विश्वास नै लागेको थिएन जापानको एउटा सिम्पल जिममा पनि यस्तो कडा रुल्सहरू हुन्छ भनेर। यो जिम जोइन गरेको सुरु सुरु दिनमा त मैले जिमको चारैतिर भिडियो बनाइरहेको थिएँ, तर स्टाफले मलाई भिडियो खिचेको देखेर उसले दियो मलाई वार्निङ। अनि एउटा ठुलो पेजमा साइन गरेर अरूको फेस नआउने गरी भिडियो खिच्ने मलाई बल्ल पर्मिसन मिल्यो। र यो जिममा भएको जुनै सामान पनि युज गरिसकेपछि यसलाई एल्कोहल हालेर मजाले पुछ्नै पर्छ र त्यसैले पनि होला यो जिम एकदमै सफा भएको। अनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको रुल चाहिँ तपाईँले आफ्नो साथीसँग ग्रुपमा एक्सर्साइज गर्न नपाइने रे। त्यही भएर यो जिमको जता हेरे पनि सबैले एक्लै एक्सर्साइज गरिरहेका हुन्छन्। र यहाँको केही मेसिन युज गर्नभन्दा पहिला यस्तो पेपरमा नेम अनि कति समय युज गर्ने हो सबै लेखेर आफूले चाहेको मेसिन 15 देखि 30 मिनट मजाले युज गर्न सकिन्छ। र यो ठाउँमा एक्सर्साइज गर्दा चाहिँ मलाई नेपालको जिमको एकदमै याद आउँछ, किनकि नेपालमा मसँग जिम गर्ने अङ्कलहरूले जिममा पेट फुट्ने गरी यति ठुलो आवाज निकाल्थे नि, तर जापानिज जिममा चाहिँ तपाईँले एउटा सानो आवाज निकाले पनि जिम स्टाफले कति मजाले वार्निङ दिएर जान्छ। तर रुल्सहरू जति स्ट्रिक्ट भए पनि यहाँको फेसिलिटिजहरू पनि एकदमै राम्रो छ। मलाई यहाँको सबैभन्दा राम्रो लागेको चिज चाहिँ यदि तपाईँ एकदमै सिरियस बिरामी हुनुहुन्छ भने तपाईँले यस्तो माला जस्तो चिज युज गर्न सक्नुहुन्छ, जसको एउटा सिम्पल बटन दाबेर मात्र जिममै पुलिस अथवा एम्बुलेन्सलाई बोलाउन सकिन्छ।